गणतन्त्र अर्थात् पत्रकारको कुनै तन्त्र हुन्छ? गणतन्त्र सकिनु भनेको त हामी सकिनु, बकवास, कसैको वीरता होइन। बिकेको पत्रकार सर्वाधिक खतरनाक हुन्छ। रविन्द्र मिश्र, डाक्टर धब्बल शमशेर जबरा लगायत 100 भन्दा बढी मानिसलाई यी यसरी त्यो अदालतमा उपस्थित गरेर हत्कडीमा उपस्थित गराइएको छ। म कानुन र पत्रकारिताको पनि विद्यार्थी भएको नाता विज्ञ होइन म।
सर नमस्कार, हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद।
सर, विषयवस्तुको उठान चाहिँ 15 गते जुन प्रदर्शन भयो त्यो प्रदर्शनलाई लिएर अनेकन टीका टिप्पणी भइरहेको छ। सामाजिक सञ्जाललाई आफ्नै ढङ्गबाट तातेको छ, सरकार एक कोणबाट अगाडि बढेको छ, गणतन्त्रवादी राजनीतिक शक्तिहरूले यसको योजनाकारै राजा हुन् भनेर लगिरहेका छन्, बालेन पनि राजासँगै खनिएका छन्। खास यो 15 गतेको प्रदर्शन र तत्पश्चात उत्पन्न क्रिया प्रतिक्रियालाई कसरी निहालिराख्नु भएको छ?
यहाँ तीनवटा तपाईँले एकैचोटि प्रश्न गर्नुभएको छ, म तिनैवटाको संक्षिप्तमा जवाफ दिन्छु।
प्लिज।
चैत 15 को तिनकुनेमा आयोजित कार्यक्रम गृह प्रशासन, त्यस अन्तर्गत काठमाडौँको प्रमुख जिल्ला अधिकारी उनको अनुमति लिएर आयोजना भएको कार्यक्रम, त्यही दिन माओवादी केन्द्रको नेतृत्वमा समाजवादी भन्ने एउटा मोर्चा छ, त्यसले आयोजना गरेको कार्यक्रम प्रदर्शनी मार्गको मूल सडकमा, जहाँ नेपाल ल क्याम्पस, रत्नराज्य लगायत कैयौँ क्याम्पसहरू छन्, त्यो नेपाल ल क्याम्पस म आफै पनि पढेको हुनाले मैले अहिले सम्झिहालेँ।
हजुर।
त्यहाँ वारपार मानिसलाई आउन जानबाट निषेध गरेर पुरै त्यो सडक जाम गरेर कार्यक्रम आयोजना गर्नु कसले? काठमाडौँ प्रमुख जिल्ला प्रशासनले, प्रजियाले। अनि त्यो जुन प्रदर्शन थियो, देशमा निश्चय नै दुई धारको राजनीति छ। एकातर्फ यथास्थितिवादी अर्थात् सङ्घीय लोकतान्त्रिक गणतन्त्रको पक्षपाती, अर्कोतर्फ यथास्थितिमा अब सम्भव छैन है, मुलुक चल्न सक्दैन, तिमीहरू असफल भयो, कोही 5 पटक प्रधानमन्त्री भए, कोही 4 पटक गए, कोही 4 पटक हुन खोजिरहेछन्, तिमीहरूको विचार पनि थोत्रो भइसक्यो, तिमीहरू उमेरले पनि एकदम वाहियात भइसक्यो, त्यसकारण अब यथास्थितिको विकल्प संविधानमा सुधार वा विद्रोहको माध्यमबाट राजनीतिमा आमूल परिवर्तन। राजनीतिक दल जो अहिलेका छन् नि गणतन्त्रवादी, खास गरी कम्युनिस्ट र केही आधा हिस्साका काङ्ग्रेस भनेको शेरबहादुर देउवा, आर्जु राणा देउवा, अनि यही कृष्ण प्रसाद सिटौला, विमलेन्द्र निधि, गगन थापा मार्कालाई भन्या यी जो गणतन्त्रमा बढी, अनि नरहरि आचार्य मार्काहरू यी जो गणतन्त्रमा बढी विश्वास गर्छन्, यी मानिसहरू जो यो पक्ष के छ भने यथास्थितिको पक्षपाती देखिन्छन्। काङ्ग्रेस ठ्याक्कै दुई धारमा छ यस सवालमा। अनि कम्युनिस्टहरू एक हिसाबले भन्ने हो भने खड्गप्रसाद ओलीलाई नायक मान्ने एमाले झन्डै 50-60% होलान्, प्रचण्डलाई नायक मान्ने अब कति छन् ठ्याक्कै त्यस्तो भन्न सकिन्न, तथापि उनको पार्टी कमजोर भएको हुनाले प्रचण्डलाई नै नायक मानेर हिँडेका छन्। अर्थात् देशको राजनीति दुई कित्तामा छ, तर यथास्थितिबाट अब सम्भव छैन भन्ने धारणासहित जनआन्दोलन समितिले त्यो कार्यक्रम कहाँ त सरकारले तोकेको ठाउँ तिनकुनेमा त्यहाँ आयोजना गर्यो।
हजुर।
मानिस ओहिरिँदै थिए, व्यापक उपस्थिति जनिँदै थियो, युवा युवतीदेखि लिएर कैयौँ प्रबुद्ध नागरिकको उपस्थिति थियो। त्यहाँको यसो पछिल्लो बुझ्दाखेरि 70,000देखि 80,000को हाराहारीमा मान्छे उपस्थित हुने अवस्था थियो।
4000 भन्दैछ त गृह मन्त्रालय।
सर होइन, 4,000 त किन भन्यो भने त्यो तितर बितर पहिल्यै पार्यो, भक्तपुरबाट आएकालाई उतै रोकिदियो, पाटनतिरबाट आएकोलाई उतै उ गरिदियो, र अर्को एउटा के साई रक्षक दस्ता भन्ने रहेछ, 25,000 लगभग मानिस लिएर ऊ प्रदर्शनमा त्यहाँ सहभागी हुन आउँदै थियो। त त्यो सरकारलाई रिपोर्ट भयो के छ भने ओहो मानिस त 60-70 हजार उपस्थित हुने सम्भावना छ, उतातर्फ माओवादीको आयोजना बाहिरबाट बोकेर ल्याएका मान्छे नै यति थोरै न्यून देखिए, ट्रकका ट्रक, बसका बस, खानपिन मधेसदेखि पहाडदेखि सारा मान्छे बिचरा राजनीति सुझन बुझेका मान्छेलाई बोकेर ल्याएको, मतलब भएको कुरा भने मैले, किनभने म पत्रकारितामा एक्टिभ सहभागी व्यक्ति भएको हुनाले।
हजुर।
अनि त्यसको देखिँदा त लाजमर्दो हुने भयो। गणतन्त्रवादीहरू यतातर्फ यति छन्, बोकेर ल्याएका छन्, भात खुवाएको छ, मासु भात, ऊ स्वस्फूर्त आछ भनेपछि पहिलो नै खतम हुने भयो भनेर सरकारले राज्य संयन्त्रको व्यापक दुरुपयोग गर्यो, घुसपैठ भएको छ त्यहाँ। किनभने त्यो म लिली थापालाई म एउटा उदाहरण, उहाँले बोलेको मसँग भनेको कुरालाई तपाईँहरूलाई सामुन्नेमा प्रस्तुत गरेँ। लिली थापा भनेको राष्ट्रिय मानवाधिकार आयोगकी सदस्य हुन्। भलै यो राष्ट्रिय मानवाधिकार आयोग पनि पार्टीका झोला झाम्टावाला मान्छे नै हुन्, कुनै विवेक भएका मान्छे छन् जस्तो मलाई त्यहाँ लाग्दैन। किनभने अहिलेका संवैधानिक निकायका मानिस भनेको पार्टीका कार्यकर्ता, यिनको न क्रेडिबिलिटी छ न यिनीप्रति कसैले विश्वास जनाउँछन्। त्यो सबै है, त्यो मात्रै होइन, राष्ट्रिय मानवाधिकार आयोगको मात्रै कुरा गरिरहेको छैन, लोकसेवा आयोग बाहेक अरू यो संवैधानिक निकायहरूको कसैको क्रेडिबिलिटी छैन। त्यसकारण उनले मलाई के भने, लिली थापाले स्वयं यही गणतन्त्रवादीहरूले नियुक्त गरेको मानिसले, म पनि त्यहाँ बसिरहेको थिएँ तिनकुनेमा त्यो अनुगमन गर्नलाई, कार्यक्रम सुरु नै हुन नपाउँदै अश्रु ग्यास, टियर ग्यास फाल्यो। यस्तो टियर ग्यास रहेछ जुन टियर ग्यास सन् 2008 र सन् 2012 मै त्यो चाहिँ अर्थात् त्यो Date expire भएको त्यस्तो टियर ग्यास, बिख हो हेर्नुहोस्, त्यो पोइजन हो, त्यस्तो प्रयोग भयो।
Date expire.
यहाँका कथित डलरे युरो त्यो मानवाधिकारको क्षेत्रमा काम गर्नेहरू उल्टो उल्टो फजुइत कुरा गरेर मनपरी बोल्दै हिँडेका छन्। यिनीहरूलाई पाप लाग्दैन? त्यो डलरको त कमसेकम पचाउनु त राम्ररी पचाउनु पर्छ। विभिन्न नामका कम्युनिस्टका नामका, काङ्ग्रेसका नाममा खुलेका मानवाधिकार कर्मी, तिनका कार्यकर्ता त्यो मानवाधिकार कर्मी भनेर तिनलाई बोलेर हिँड्न लाज लाग्दैन? सडकमा भोलि अनुगमन जाँदा तिनको ढाड भाँचियो भने के हुन्छ? मतलब मान्छेले आक्रमण गर्छन् नि, किनभने जसले निष्पक्ष बोल्दैन गर्दैन ती प्रहारको शिकार हुन्छन्। हेर्नुहोस्, यो कैयौँ क्षेत्रमा आक्रमण भयो भनेर भनिएको छ नि, भलै हिंसालाई जोड दिनु हुँदैन कसैले पनि, ज्ञान भएको मान्छेले, बुद्धि भएको मान्छेले हिंसालाई जोड दिनु हुँदैन, तर मानिस किन आक्रामक हुन्छ भने उपाय नलागेपछि आक्रामक हुन्छ। त्यसकारण त्यसमा सरासर राज्य संयन्त्रको दुरुपयोग भएको छ। आन्दोलन दबाउनका लागि प्रारम्भ नहुँदै आक्रमण भएको छ। 87 वर्षको नवराज सुवेदी, उनी त्यहाँ त्यहीँ उनको चाहिँ बडा जीवनलीला नै समाप्त हुने, अर्थात् त्यो जुन यसरी छाती फुल्यो भनेर भन्थ्यो। त्यसै गरी डाक्टर प्रकाश लोहनी झन्डै 80 वर्षको मानिस, एकजनाको त त्यहीँ गएर प्रहरीले टाउको फुटाइदिएको छ, राधेश्याम थापाको। त्यो उनी पनि यो कुनै क्षेत्रमा काम गर्दछन्, अर्थात् यो उनी मैले बुझेअनुसार राधेश्याम थापा भनेको बानेश्वरका मानिस हुन्, म पनि चिन्दछु। उनी पनि 80को हाराहारीका मानिस हुन्, उनी विश्व हिन्दू महासङ्घमा काम गर्ने मानिस हुन्। त्यसै गरी अरू पनि कैयौँ त्यहाँ धर्मावलम्बीहरू, ओमकार परिवारजनका अगुवाहरू छन्। तहस नहस पार्यो। त्यसपछि गोली लागेको छ सुरेश रजक, जो एभिन्युज टेलिभिजनका क्यामेरा पर्सन हुन्, उनी मारिएका छन्। अब कसले मार्यो थाहा छैन, त्यो भिजुअलहरू सबै छ। त अर्को सबिन महर्जन जो किर्तिपुरका रहेछन्, 29 वर्षका, उनलाई गोली हानेर उनको हत्या भएको छ।
हजुर।
कसले हान्यो? गोली कोसँग छ? गोलीका त्यो खोकाहरू त्यहाँ भेटिएको छ। डेट एक्सपायर विभिन्न अश्रु ग्यासहरू अर्थात् टियर ग्यास भनिन्छ, टियर ग्यास भेटिएको छ। यो यावत हेर्दाखेरि यो राज्य संयन्त्र अपराधजन्य कुकर्म प्रयोग भएको छ। त त्यसको चाहिँ के हुन्छ भने कुनै समयमा उनीहरू आफै त्यसको शिकार हुन्छ। यो आन्तरिक छानबिनलाई अब कसैले पत्याउने स्थिति हुँदैन, किनभने जो मानवाधिकारको क्षेत्रमा काम गरेका मानिस छन् यी सब पार्टीका दास रैतीको रूपमा रूपान्तरित छन्, यिनले केही गर्दैनन्। अब यसकारण यो चाहिँ यस्तो छानबिन आयोग जो अन्तर्राष्ट्रिय राष्ट्रसङ्घको अन्तर्राष्ट्रिय मानवाधिकारको क्षेत्रमा काम गर्नेहरूको ध्यान आकृष्ट हुनु जरुरी भइसकेको छ। 2 जना मारिए, 6 जना सख्त घाइते सिकिस्त छन्, उनीहरू कुनै पनि बेला के हुन सक्छ थाहा छैन। सयौँ मान्छे घाइते छन्, अङ्गभङ्ग भएका छन्। कैयौँ मानिसहरूलाई हेर्नुहोस्, रविन्द्र मिश्र, डाक्टर धब्बल शमशेर जबरा लगायत 100 भन्दा बढी मानिसलाई यी यसरी त्यो अदालतमा उपस्थित गरेर हत्कडीमा उपस्थित गराइएको छ। त्योभन्दा अपराध के हुन्छ? मान्छे मारेको छ, अर्कोतर्फ त कसले चस्मा, कसले प्रारम्भ कसले गर्यो? त्यसकारण यो भयावह देश दुई धारमा जाँदैछ, एउटा गणतन्त्रको कित्ता, अर्को राज संस्था सहितको प्रजातन्त्रको कित्ता। प्रजातन्त्रको विकल्प छैन। यसले देशलाई ठुलो तनावमा प्रवेश गराउँदैछ। सद्बुद्धि पलाओस्, किनभने कसैको वीरता होइन, राजनीति जहिले पनि यसै गरी मानिस बुझ्दै जान्छ, नयाँ पुस्ता बुझ्ने भइसकेका छन्, चेतेको राम्रो।
गणतन्त्र पक्षधर दलहरूको बैठकले चाहिँ यसको सम्पूर्ण योजनाकार नै राजा हो भनेर निष्कर्ष निकालेको छ। बालेन शाहले त फाइन नै राजाले तिर्नुपर्छ भने यो डिजाइन राजाबाटै भयो अथवा त्यहाँ यदि अघि हजुरले भन्नुभयो जस्तै जिल्ला प्रशासनसँग अनुमति लिएर त्यो परिस्थिति थियो भनेदेखि त्यसको आन्दोलनकारी त उहाँहरू होला। सँगै यसैसँग अर्को एउटा पनि जोडौँ, दुर्गा प्रसाई त अहिले भागिराखेको छन्, उनी त्यो आन्दोलनका जनकमान्डर, मलाई सरकारी पक्षबाटै प्रधानमन्त्रीबाटै गोली हान्नु भन्ने आदेश आए पश्चात म लुक्नु परेको भन्ने तर्कहरू छन्।
अब दुर्गा प्रसाईले भनेको कुरा उहाँले जो भन्नुभयो सूचना पाएर भन्नुभयो होला होइन, मलाई थाहा छैन। किनभने क्रिमिनल एक्टिभिटिजमा, आपराधिक गतिविधिमा संलग्नहरू राज्यमा छन्, उनीहरूको विगत रेकर्ड हेर्नुहोस्, ज्यानमाराहरू छन्, हत्याराहरू छन्, अनि तिनले सञ्चालन गरेका राज्यका अनेकौँ मानिसहरू अङ्ग प्रत्यङ्गमा संलग्न छन्। अनि त्यस्ता ज्यानमाराहरूले कुन बेला के गर्छन्, सार्प सुटर कुन बेला प्रयोग गर्छन् त्यो भन्न सकिँदैन। त्यसकारण यो जे पनि हुन सक्छ दुर्गाको हकमा। अब उनी किन भागे, के परिस्थितिमा भागे, उनले दिएको स्पष्टीकरणलाई आधार मान्ने हो भने मानौला हामी, होइन। अब सवाल तपाईँले के गर्नुभयो भने राजालाई दोष दिने कुरा त्यो त काठमाडौँ जिल्ला प्रशासनलाई गृह प्रशासनले सोध्या भए हुन्थ्यो नि त, जिल्ला प्रजियालाई यो आयोजक को हो अथवा इन्टेलिजेन्सलाई सोध्या भए हुन्थ्यो। त्यसो भए के त माओवादीले कार्यक्रम आयोजना गर्यो, 17,000 त पुष्पकमल दाहालको नेतृत्वमा भएको त मान्छे त मारिए त। मार्क्सवादी लेनिनवादी होइन यो एमाले भन्ने पार्टी, खड्गप्रसाद ओली लगायतका नेतृत्वमा त मारिए त, ढकालहरू लगायत त टाउकै छिनाएको हो त। अनि त्यो के उहाँ माओ सेतुङलाई त्यहाँ चिठी लेख्ने, तिम्रो नामको यहाँ चाहिँ पार्टी, तिम्रो नाममा चलेको पार्टीले यहाँ चाहिँ यस्तो यस्तो भयो, तिमीलाई दोष तिमीले चाहिँ यो सबै जरिवानातिर भनेर लेख्ने, अथवा मार्क्सलाई वा लेनिनलाई वा स्टालिनलाई, चे गोइभारालाई वा अरू कुनैलाई लेख्ने। त्यसकारण जो कोही मानिस राजावादी पनि हुनसक्छ, गणतन्त्रवादी पनि हुनसक्छ, जसले अपराध गरेको छ, जसले जो जरिवानाको लागि सरोकार राख्दछ त्यसलाई गर्ने हो। यो भनेको स्टन्ट हो, फट्याइ हो, बदमासी हो, राज्य संयन्त्रको व्यापक दुरुपयोग हो। म चाहिँ एउटा सञ्चारकर्मी भएको नाताले, म कानुन र पत्रकारिताको पनि विद्यार्थी भएको नाताले, विज्ञ होइन म, तर म मास कम्युनिकेसनमा मैले मास्टर्स गरेको छु, कानुनमा स्नातक गरेको नाताले हाम्रो सञ्चार गाइडेड भयो, त्यो खतरा हो मुलुकका लागि। बिकेको पत्रकार सर्वाधिक खतरनाक हुन्छ, जो ब्रह्म बोल्दैन, विभिन्न अन्तर्राष्ट्रिय जगतबाट सन्दिग्ध निकायबाट पैसा लिएर सञ्चालन भएका, पार्टीका हेडक्वार्टरले चलाएका र गणतन्त्र अर्थात् पत्रकारको कुनै तन्त्र हुन्छ? गणतन्त्र सकिनु भनेको त हामी सकिनु, बकवास। कुनै पनि तन्त्र जसले स्वतन्त्रताको हित गर्छ, रोजीरोटीका लागि उपयुक्त वातावरण सिर्जना गर्छ, मानवाधिकारको रक्षा गर्छ, हर खालको फ्रिडम दिन्छ, त्यो तन्त्र हाम्रा लागि जरुरी हुन्छ। गणतन्त्रले त्यो दिएको छैन। जुन ढङ्गले अपराध गरिरहेछन् र संसारले निष्पक्ष ढङ्गले प्रवाह झन्डै 60% सञ्चार क्षेत्र पूर्वाग्रहबाट प्रेरित भएको देखियो। यदि सामाजिक सञ्जाल र तपाईँ हामी जस्तो सञ्चार क्षेत्रमा काम गर्ने मान्छे नभइदिएको भए त यिनले त यो दिउँसोलाई आज मध्यरात हो भनेर लेख्ने रहेछन्। त्यो प्रचार टेलिभिजनमा वा अनलाइनहरूमा वा रेडियोमा अथवा विभिन्न ठाउँमा गर्ने। त्यसकारण यो खतरनाक ट्रेन्ड हो नेपालको, यसले डेमोक्रेसीलाई बचाउँदैन। देश ठ्याक्कै दुई कित्तामा गएको छ, एउटा कित्ता राजासहितको प्रजातन्त्र, अर्को कित्ता गणतन्त्र। अब संवाद वा वारपार, त्यही ठाउँमा नेपालको राजनीति प्रवेश गरेको छ।
भनेको अर्को एउटा सङ्क्रमणको थालनी भयो। तर अब यसमा चाहिँ विदेशीको डिजाइन भन्ने उनीहरूको एउटा आक्षेप पनि छ राजनीतिक दलहरूले।
कसले भनेको थियो? जो 12 बुँदे गरेर आयो त्यसले विदेशीको डिजाइन भन्ने? त्यो राति हिँड्ने महिला हुन्छ नि, राति हिँड्ने, अनि कुनै एउटा मानिलिनुहोस् एउटा सज्जन घरको महिला कुनै पार्टीमा गइन् अथवा कुनै कार्यक्रममा गइन् वा माइत गइन् भन्ने, त्यो रात्रिकालीन महिलाले के ठान्छिन् भने ए यसले पनि मेरो जस्तै धन्दा सुरु गरिछ। हो, यो राजनीतिक दलले त्यही सोचे हो, किनभने यसमा कुनै शक्तिको त्यस्तो छैन, जे हुन्छ आन्तरिक हुन्छ, बाह्य शक्तिलाई बढावा दिने वा बाह्य शक्तिको प्रेरणाले उनीहरूको सहयोगले नेपालको राजनीतिमा परिवर्तन पनि हुँदैन, भयो भने पनि यस्तै हुन्छ, अर्काकोमा लगाम हुन्छ, बुख्याचाहरू अनि मै हुँ प्रधानमन्त्री, मै हुँ राष्ट्रपति जस्तो गर्छन्, तर तिनको हैसियत हुती केही हुँदैन। त्यही अहिले त्यही भइरहेछ, त्यस्तो होइन।
खैर, तर अब यो जे खालको त्यो घटनाक्रम भयो त्यसलाई राज्य चुकेको हो अथवा राज्य संयन्त्रबाट नै त्यो प्रोत्साहित थियो? किनभने एक दुईवटा भिडियो जुन आएको छन्, एउटा भिडियोमा दुर्गा प्रसाईले प्रहरी साथीहरू असुर ग्यास नहाल्नुहोस् यहाँ आउनुहोस् भन्दै गरेको पनि देखिन्छ, बोलाउँदै गरेको देखिन्छ। अर्को एउटा भिडियो छ जहाँ प्रहरीका सादा पोसाकका प्रहरी भनिएको छ, पिस्तोल लिएर आन्दोलनकारीलाई त्यहाँ अब बाटो कुरेको जस्तो पनि देखिन्छ। फेरि अर्को एउटा भिडियो पनि आयो जहाँ आन्दोलनकारी जाइलागेका छैनन्, एउटा दूरी छ, निश्चित दूरी छ त्यहाँ कुनै ढुङ्गामुढा पनि भइसकेको परिस्थिति छैन, तर ड्याममा प्रहरीले गोली हानिदिएको छ र एकजना ठाउँको ठाउँ ठहरै भएका परिस्थिति छन्, सबिन महर्जन।
सबिन महर्जन किर्तिपुरका।
यो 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 एउटा घटनाक्रमको एउटा भिडियो छ। अनि अर्कोतर्फ दृश्य के छ भने कि आन्दोलनकारीले नै आगो लगाएर ती पत्रकारलाई त्यहाँ घरभित्र थुनेर जलाएर मारे, यो खालको कुराहरू छन्। यसलाई हेर्दाखेरि चाहिँ कसरी हेर्नुहुन्छ सर?
अब यसको विश्वसनीय अन्तर्राष्ट्रिय स्तरको खास गरी राष्ट्रसङ्घले यसमा ख्याल गर्नुपर्छ, त्यसको मानवाधिकार संयन्त्र छ, त्यसले छानबिन गर्नुपर्छ। किनभने यहाँको विश्वासिलो भएन, यहाँका मानवाधिकारवादी सबै पार्टीका पौष्यपुत्र भए, यिनीहरूबाट काम हुँदैन। राष्ट्रिय मानवाधिकार आयोग राज्यको खल्तीको भयो, त्यसको कुरा कसले सुन्छ? र यहाँको जो यो वा त्यो पक्ष रहँदा दुई कित्तामा राजनीति गएको हुनाले अन्तर्राष्ट्रिय निकायले यसको सख्त पहल गर्नु जरुरी छ। किनभने त्यहाँ घटना घट्यो, गोली हानिएको छ, 6 जना अझै अरू घाइते छ भनिन्छ, कैयौँ अरू घाइते छन्, पक्राउ गरिएको छ, कार्यक्रम बिथोल्ने काम राज्यबाट भएको छ, सुरुमै अश्रु ग्यास सेल प्रहार भएको छ, डेट एक्सपायर अर्थात् त्यो विष पोइजनको प्रहार भएको छ सरकारको तर्फबाट, प्रहरीको तर्फबाट। त्यो प्रहरीलाई कसले निर्देशन दियो? सिडिओले निर्देशन दियो कि गृह सचिवले दियो कि गृहमन्त्रीले दियो कि वा खड्गप्रसाद ओलीले आफै डाइरेक्ट दियो कि वा आइजिपीले दियो? कसले दियो आदेश दियो? त्यसकारण त्यो निषेधित क्षेत्र पनि होइन, आयोजना गर्नका लागि अनुमति प्राप्त क्षेत्रमा गरेको, त्यसकारण त्यो छानबिन हुनुपर्छ। अब यो चाहिँ सरासर सरकार गलत बोलिरहेछ। के पक्का हो भने घुसपैठ भयो, भिजिलान्तेहरूको राज्यले प्रयोग गर्यो, खर्च गर्यो, प्रतिवाद गर्नका लागि पहिलेदेखि नै तयारी थियो। किनभने यो राज संस्थाका पक्षपातीहरू सोझा हुन्छन्, यिनीहरू त्यो ढङ्गले हात हतियार सारा तयारीसँग जानेवालै होइनन्। किनभने उनीहरूको त तयारी छैन भन्ने कुरा किन थाहा हुन्छ भने त्यसपछि के कार्यक्रम गर्ने भन्ने बारे अझै अन्यलमा छन् उनीहरू, अझै छलफल। जनमत यत्रो उर्लेको छ तर प्लानै छैन, किनभने यिनीहरू राजनीतिमा त्यो अनुभवी छैन भने त्यसबाट पुष्टि हुन्छ। यिनीहरू अर्को, तर समाज भड्किसकेको छ। त्यो सन्देश त्यहाँका विभिन्न तपाईँले मानिसहरूका आवाज सुन्नुभयो होला, कसलाई सिद्ध्याउनुपर्छ, कहाँ जानुपर्छ, त्यो किन भनेको भने आक्रोश हो। मानिसले गरिबीमा के गर्छ, जो पीडा हुन्छ, अन्तिम अस्त्र के हुन्छ, बिरालोलाई घाँटी त्यो अन्तिममा ढोका थुनेर सारा झ्याल ढोका बन्द गरेपछि अन्तिममा त्यो बिरालोले सरोकारवाला मान्छेको घाँटी समात्छ। त्यसकारण यो आक्रोशलाई शमन गर्ने भने राज्य निर्मम हुने होइन, राज्यले डायलगको प्रक्रिया अगाडि बढाउनुपर्छ र बिचको बाटो हुन त अन्तिममा आउने त वार्ता हो, तर यस्तो दिन नआओस् बिना वार्ता अन्तिम निष्कर्षमा पुगोस्। अन्तिम निष्कर्षमा पुग्यो भने विनाश निम्तिन्छ। अन्तर्राष्ट्रिय शक्तिले खेल्ने मौका नपाओस्। यो मुलुकको भलो गर्ने हो भने मध्यमार्गी बाटो अपनाउनुहोस्। यो चाहिँ राजनीतिक दलले ख्याल गर्नु पर्यो। र राजा
त्यो त सुझाव भयो, तर त्यसलाई त उनीहरूले स्वीकारेका छैनन्।
होइन नस्वीकारे त त्यो त परिणाम
पासपोर्टै रद्द गर्ने, अहिले त अघोषित नजरबन्दमा राजालाई आन्दोलन गर्ने समितिका संयोजक त नजरबन्दमै परिसकेका परिस्थिति छ।
अनि यो लोकतन्त्र हो, लोकतन्त्र हो। संविधानले नै जुलुस गर्न पाउने, सभा गर्न पाउने, विरोध प्रदर्शन गर्न पाउने सारा त संविधानले नै व्यवस्था गरेको छ त। म त विधिको शासन, कानुनी राजमा विश्वास गर्छु, तर मेरो यो संविधानप्रति मेरो लोयल्टी छैन। यो संविधानमा मलाई विश्वास छैन, यो व्यवस्था, यो प्रणालीमा, सङ्घीय गणतन्त्रमा मलाई विश्वास छैन। त्यो त मैले भन्न पाउँछु नि। यसको अर्थ मैले पाउँदिनँ, मैले त्यो विश्वास छैन भनेर म मान्छे मार्दै हिँड्ने त होइन नि त। तर विधिको शासनलाई, कानुनी राजलाई म मान्दछु। त्यसकारण यो सबै सरासर मान्छे सिद्धिने बेलामा, अर्थात् एउटा गाउँमा भनिन्छ स्याललाई काल आयो भने सहर पस्छ भन्छन् कि, राज्य संयन्त्रका मानिसहरू त्यही दोहोऱ्याइरहेछन्, त्यही दुःखद परिणामको प्रतीक्षामा छन् जस्तो लाग्छ। यो गतिविधि यसो हेर्दा चेतेको देखिँदैन।
तर अब उनीहरूले त जो अहिले त्यहाँ लागेका छन् यो अराजकहरूलाई नियन्त्रण गर्नुपर्छ भनेर कतिपयलाई मुद्दा चलाएका छन्। अघि कतिपय हजुरले नाम पनि लिनुभयो, धवल शमशेर राणादेखि रविन्द्र मिश्रदेखि अब दुर्गा प्रसाई त अहिले पनि फरार छन्, मानव हत्याको अभियोग लगाउने सम्मका कुराहरू छन्, अन्य कैयन पनि पक्राउ परेका छन्। त्यो घटनाक्रममा उहाँहरूको संलग्नताको पाटो अघि यहाँले एउटा निष्पक्ष अन्तर्राष्ट्रिय छानबिन आयोग मार्फत टुङ्गाउँ भनिदिइसक्नुभयो। तर आन्दोलनको नाममा जुन हिसाबले गाडीहरू जलाइए, तोडफोड भए, विभिन्न ठाउँमा चाहिँ लुटपाटहरू भए, यो घटनाक्रम चाहिँ कसरी सिर्जित भयो होला त सर?
अब त्यो राज्यले हिंसा प्रारम्भ गर्यो, गोली हान्यो, टियर ग्यास हान्यो, डेट एक्सपायर टियर ग्यास, भिजिलान्तेको प्रयोग भयो। त्यसपछि मान्छे आक्रोशित भए, किनभने जनताले विद्रोह गर्ने अधिकार पाउँदछ, असन्तुष्टि व्यक्त गर्दछ। त्यो असन्तुष्टिको तारोमा सर्वसाधारणलाई कतिपय आन्दोलनरत पक्षहरूकै तर्फबाट पनि भयो होला र केही घरहरू जले, केही लुटपाट भयो। लुटपाट धेरै ठुलो भएको छैन, तर त्यो किन भयो होला भने मलाई लाग्छ जो भाटभटेनी छ मिनबहादुर गुरुङ, उनी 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 अझ दाबी लगभग उनी त झन् अझै कमाउने, त्यही नाममा कमाउनेमा पो दौडेको देखियो।
80 करोड 1 अर्ब 80 लाख बढीको कि कति छ क्षति नै उहाँको?
झन्डै भयो होला त्यही 70-80 करोड वा 1 अरब यस्तो टाइपको उनले कुरा गरे मैले सुने, मलाई कसैले भन्दै थियो, मैले त हेरे त होइन। त्यहीँबाट पनि फेरि कमाउनेमा उनी लागे जस्तो देखिन्छ। किन हाने होलान् भने खड्गप्रसाद ओली र उनको पार्टीको डोनर उनी भए, त्यसकारण मान्छेको आक्रोशको तारो बन्या हुन सक्दछ। त्यसै गरी माधव कुमार नेपालको पार्टी त्यही नजिकै रह्यो। अब त्यो त राजावादीहरूको कार्यक्रम थियो, राज संस्थाका पक्षपाती, अर्थात् यो संविधान यो व्यवस्था विरोधीहरूको कार्यक्रम थियो। या यो पनि हो सत्तामा यो प्रधानमन्त्री भइसकेको पार्टी भन्यो हान्यो होला होइन। त्यसपछि अलि तलतिर गएपछि एमाले कार्यालयसम्म पुग्ने प्रयास पनि भयो भन्ने बुझिन्छ। त्यहाँ एउटा गाडी जलाइयो भन्छ, त्यहाँबाट माओवादीको हेडक्वार्टर नजिकै पनि पुगेको भन्ने सूचना छ हामीसँग। त्यहाँ पनि प्रहरीले सुरक्षा दिएको हुनाले, तैनात गरे हुनाले फर्क्यो भनिन्छ। अनि जडीबुटीको त्यो सरकारी अफिस जो उत्पादन गर्थ्यो त्यो जल्यो। धेरैवटा 22-24वटा लगभग सबै क्षेत्रमा गएर गाडीहरू, सरकारी गाडी जले र मानिसको अहिले 100भन्दा बढी मानिस पक्राउ छन् र उनीहरूलाई हतकडी लगाइएको छ। अमानवीय ढङ्गले हेर्नुहोस्, त्यो गर्न पाइँदैन। उनीहरू अपराधी भएको प्रमाणित हुनुपर्छ, त्यसपछिको विषय अलग हो। यत्तिकै उनीहरूलाई त्यो अनि जो प्रहरी परिसरको भनेर ज्याकेट लगाएर मानव एउटा कुनै ठुलो अपराधी हो जस्तो गरेर यो जुन काम गरिरहेछन् नि, यो मानव अधिकारको गम्भीर उल्लङ्घन हो। यो प्रजातन्त्र, लोकतन्त्र अनेकौँ के के भन्छन् यिनीहरू, प्रजातन्त्र भन्दैनन्, सङ्घीय लोकतन्त्र भन्छन्। यो लोकतन्त्रमा को खिल्ली उडाएको, यसले मानिसहरूमा गलत सन्देश गएको छ। यसले गर्दा उनीहरूलाई त्यति भलो हुँदैन, राम्रो होइन।
एउटा विषय चाहिँ त्यहाँ चाहिँ सुरक्षा प्रणाली नै चुकेको रूपमा मान्न सकिन्छ, किनभने त्यही भाटभटेनीको हेरौँ, एकजना गार्डले ड्याम ड्याम कुटेर जति पनि छन् त्यहाँ भगाउँदै गरेको देखिन्छ। दुईजना व्यक्ति त्यहाँ काफी हुँदो रहेछ त्यहाँ कतिपयलाई हटाउनलाई। त्यो आन्दोलनमा त फ्रस्ट्रेटहरू आए, कतिपय यो व्यवस्थाका फ्रस्ट्रेट आए, कतिपय अनेक कोणबाट, जागिर, बेरोजगारी, यी अनेकन कुराहरूबाट। र राज्यले चाहिँ त्यसमा व्यक्तिका सुरक्षाका कुराहरू, सार्वजनिक सम्पत्तिका सुरक्षाका कुराहरूमा चनाखो देखाउन चुकेकै हो
सरकार त पुरै असफल भयो नि। हेर्नुहोस्, आन्दोलन शान्तिपूर्ण नै हुन्थ्यो, प्रहरीले त्यसो नगरेको भए हिंसा हुँदैन, नफालेको भए।
भनेको के अश्रु ग्यास नफालेको भए सुरुवातमा चाहिँ प्रहरीबाटै।
सुरुवातै सरकारले बदमासी गर्यो, अनि त्यसपछि गोली हान्यो। हेर्नुहोस्, जनतासँग बन्दुक थिएन, त्यहाँ घुसपैठ पनि भएको बुझ्न सकिन्छ, किनभने ती मानिस एकजना मान्छेको त खड्गप्रसाद ओलीसँगको फोटो खिचेको देखिन्छ, अर्को एकजना पहिले माओवादीका हुन् भनेर भनिन्छ, अब ती को को छन् नारायण काजीसँग उभिएको भनेर पनि देखाइन्छ। यी सबै खुल्दै जालान् त घुसपैठ पनि थिए भन्ने बुझ्न सकिन्छ। भिजिलान्तेहरूको प्रयोग भएको देखिन्छ, किनभने त्यो सुरेश रजक माथि खिचिरहेको मानिस, त्यहाँ अरू थप अनुसन्धान हुँदैछ, अब त्यो के हो, अनेकौँ बजारमा अनेकौँ कुरा आएको छ। त्यसकारण यसको राम्रो जाँचबुझ हुनु जरुरी छ। जुन ढङ्गले राज्यले अहिले सोचेको छ नि त्यस्तो हुँदैन। हेर्नुहोस्, यो अहिले मानिसमा जो आक्रोश छ त्यो मत्थर गर्ने हो भने उनीहरूले एउटा बिचको बाटो तय गर्नुपर्छ। जति यो राजनीति भनेको भकुन्डो जस्तो, तपाईँ जति दबाउनुहुन्छ त्यति माथि उफ्रिन्छ। त्यसका लागि यिनीहरू मलजल गरिरहेछन्। खड्गप्रसाद ओली हेर्नुहोस् के बोल्छन्, पुष्पकमल दाहाल के बोलिरहेछन्, शेरबहादुर के बोलिरहेछन्, यिनका अनुहार पनि मान्छेलाई हेर्न मन छैन। झन् यी चाहिँ त्यो आगोमा घिउ थप्ने काम गरिरहेछन् र अहिले गणतन्त्रवादीहरूको मोर्चा बनाउने भनेर हिजो मात्रै सिंहदरबारमा बैठक कल गरेको। त्यो बैठकमा को थियो? शेरबहादुर देउवा, खड्गप्रसाद ओली अनि नारायण काजी माओवादी केन्द्रतर्फबाट, महन्त ठाकुर, उपेन्द्र यादव, अशोक राई, डाक्टर सीके राउत, चित्रबहादुर केसी, बाबुराम भट्टराईलाई हेर्नुहोस्, 8वटा, तीदेखि बाहेक कोही छैन। अरूको राप्रपा छैन, राष्ट्रिय स्वतन्त्र पार्टी छैन, उनीहरू निषेध गर्ने भनेको छ। अनि त्यसपछि तपाईँ नेमकिपा छैन, अनि मोहन वैद्यहरू छैनन्, अथवा अरू कैयौँ जस्तो राजेन्द्र महतोहरू छैनन्। यी सबैले के देखाउँछ भने देश ठ्याक्कै राजनीतिक हिसाबले दुई ध्रुवमा गएको छ। यो दुई ध्रुवीय लडाइँमा ठुलो सङ्कट निम्तिँदैछ। यसले अन्ततोगत्वा सिंहदरबार सरकारको रहिरहेपछि सडक चाहिँ कसको हुने भयो? अर्को पक्षको हुने भयो। त्यसकारण यो दुई कित्तालाई व्यवस्थापन गर्ने काम राज्य संयन्त्र भनेको यो ऊ मात्रै होइन, तपाईँको प्रधानमन्त्री वा मन्त्री परिषद मात्रै होइन, त्यहाँ अरू प्रशासन छ, अरू स्थायी संयन्त्रहरू छन्। उनीहरूले चाहिँ आफ्नो भविष्य, मुलुकको भविष्यबारे ख्याल गर्नु पर्यो। यो राष्ट्र बचाउनु अहम हो। प्रहरीले त्यो ख्याल गर्नु पर्यो, प्रशासनले ख्याल गर्नु पर्यो, मूलत सेनाले ख्याल गर्नु पर्यो। राज्य संयन्त्रलाई अथवा त्यो शासकलाई, प्रधानमन्त्रीलाई वा राष्ट्रपतिलाई भन्न सक्नुपर्छ यसको परिणाम यो हुन सक्छ, भोलि के बेर को कुन बेला भाग्नुपर्छ। अघिल्लो दिनसम्म शेख हसिना बाजे 84% मत प्राप्त गरेको ठुल्ठुलो कुरा गरेको थियो, भोलि भाग्नु पर्यो। सिरियामा कसरी भाग्नु पर्यो, यो ताजा अवस्था छ। श्रीलङ्काको महिन्द्रा राजापक्षेको के अभिगत भयो। यी यावत दृश्यलाई सम्झेर स्थायी सरकारले यो अस्थायी सरकारलाई सम्झाउन सक्नुपर्छ, अनि मात्रै मुलुकको बल हुन्छ। र यसमा टोटल प्रहरी प्रशासन दुरुपयोग भयो, असफल भयो प्रहरी, गृह प्रशासन असफल भयो। मेरो बुझाइमा यो मन्त्री परिषद यो सम्पूर्ण दुर्घटनाका लागि जिम्मेवार छ, प्रधानमन्त्री जिम्मेवार छ र राजीनामाको लागि भागेदार छ। ऊ राजीनामा योग्य छ किनभने असफल भयो र यिनले भनेको लोकतन्त्र बचाउन सेना प्रयोग गर्नु पर्यो, अर्थात् सेना आएपछि शान्त भयो। भनेपछि यो यसरी चल्छ देश? सामान्य अवस्थामा यस्तो भने योजनाबद्ध ढङ्गले खर्च गरेर सरकारले खर्च गरे जस्तै गरेर गयो भने के अविगत हुन्छ, ल कल्पना गर्नुहोस् न।
अब त्यो हुँदा उहाँहरूले एउटा सोच्न पर्ने विषय, तर अब विषय त त्यतातर्फ गएन, अघि पनि चर्चा गरियो कि एक ठाउँमा सबैजना बसेर यसको जिम्मेवार राजा, अघोषित नजरबन्द, इभन शेरबहादुर देउवाले त राजाको यो पासपोर्ट नै रद्द गर्नुपर्छ भनेर प्रस्ताव लगेको कुरा पार्टीको बैठकमा आयो। सबभन्दा बढी राजालाई कारवाही गर्नुपर्छ भनेर त प्रचण्ड नै उफ्रिराख्नु भएको देखिन्छ। सामाजिक सञ्जालमा एरेस्ट ज्ञानेन्द्र भनेर पनि त्यो चलिरहेको छ। संसदभित्र राजावादीलाई थुन्नुपर्छ भन्ने आवाजमा राजेन्द्र लिङ्गदेनले छाती ठोकेर लु राजावादी यहीँ छ सक्छस् भन्ने थुन भने। यो प्रष्ट रूपमा दुई धारमा देखिँदै गर्दा राजा चाहनेहरूलाई स्वयं राजालाई चाहिँ यो घटना 15 गतेको घटनाले कतिको प्रत्युत्पादक बन्यो, कस्तो परिस्थितिमा पुर्याएको छ?
आक्षेप लगाउन खोज्या हो राजालाई। राजा त्योभन्दा धेरै टाढा छन्, लिगल्ली कुनै हिसाबले पनि उनी यसका जिम्मेवार छैनन्, आयोजक जिम्मेवार हुन्छन्। र यसले के देखाउँछ भने भोलिका दिन सहज छैन। राजनीति हो हेर्नुहोस्, यो निरन्तर लडाइँ हो, कतिसम्म यस्तो चल्छ थाहा छैन। देशको हविगत यस्तो भइसक्यो, दिनहुँ 2600 भन्दा बढी युवाहरू त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट अन्यत्र काम गर्न गइरहेका छन्। उच्च शिक्षा अध्ययन गर्न यहाँका विश्वविद्यालय सब झोलेहरूले, त्यो प्राध्यापकहरूले भरे, पढाइ हुँदैन, राजनीतिक कुरा मात्रै हुन्छ भनेर यहाँको विश्वविद्यालय क्याम्पसहरूमाथि विश्वास टुटेको छ र उनीहरू विदेश पढ्न गइरहेछन्। यस्तो आर्थिक अवस्था छ, देशमा खर्च यत्रो भयावह छ, आम्दानी छैन, खर्च बढेर गएको छ, ऋण काटेर घिउ खाने भन्छ नि गाउँमा, त्यही काम भइरहेछ। देश डुब्दैछ हेर्नुहोस्, यही रूपमा मुलुक रहँदैन, राजनीति परिवर्तनमा जान्छ नै, अब यही रूपमा त रहने सम्भावनै छैन। तर कसरी जान्छ, कति मानिस मरेपछि चेत्ने हुन् वा आफै भाग्ने हुन्, त्यो अब भोलिका दिनमा तय होला, के होला थाहा छैन। तर हामी सञ्चार क्षेत्रमा काम गर्ने मानिस भएको नाताले मैले समाजलाई जसरी बुझेको छु, युवा पुस्तामा जुन आक्रोश छ, नरनारीहरूमा जुन खालको आक्रोश पैदा भएको छ, असन्तुष्टि जुन भयावह रेक्टरमा छ, त्यो भयानक छ, हो त्यसलाई मनन गरेर राष्ट्रिय सहमति, बीचको वातावरण, अब यही रूपमा न संविधान रहन्छ न यिनै मानिस रहिरहन्छन्। एमालेमा पनि छन्, जस्तो खड्गप्रसाद ओलीले बाटो मार्ग प्रशस्त गर्दै गएको, विद्यादेवी भण्डारी जस्ता मानिसहरू छन्, एउटा बिचको बाटो उनीहरूले तय गर्न सक्छन् एमालेभित्र। अब पुष्पकमल दाहाल कति खानु, 36-40 वर्ष लगभग त्यो पार्टीको प्रथम भएर हिँडेका छन्, लाजको पसारो, पार्टी यत्रो चाउरिसक्यो, मुसा जस्तो पार्टी भइसक्यो हात्तीबाट, अनि अझै कति कति उनी कहाँबाट कहाँ जाने, कहाँबाट त्यो असफल हुँदा हुँदा कहाँ पुग्ने।
राजालाई यत्तिकै छोड्न सकिन्न भनिरहेका छन् प्रचण्ड।
त्यो त किनभने उनी आफै त्यो अपराध गरेर आएको हुनाले त्यो त्यस्तो ठान्छ नि, 17,000को त्यसमा 5,000 त मैले मार्या हुँ भनेर सार्वजनिक भन्या हुनाले त्यो आपराधिक मानसिकता त्यस्तै हुन्छ। अब शेरबहादुर जो न बोलेको बुझिन्छ न सुर छ, अल्जाइमरले ग्रसित भइसके, 5वटा फेरि लाजको पसार हो त्यो। उनले शेखर कोइरालाहरूलाई छाड्दै भइगयो नि, त्यो नयाँ पुस्ता त त्यो देख्दै त्यो गरी नखाने जस्तो देखियो काङ्ग्रेसको जो तेस्रो चौथो पुस्ता भन्छ, त्यो के के पदाधिकारी भएर बसेका छन्, तिनका त कहिले के वक्तव्य आउँछ कहिले के वक्तव्य आउँछ, पानीभित्र के गरे जस्तो त्यो के तुकै छैन। त्यहाँ शेखर कोइरालाहरू जस्ता मानिसहरू छन्। त्यसकारण यिनीहरूले बाटो खाली गरिदिनुपर्छ के नयाँ पुस्ताले बिचको बाटो बनाउन सक्छ। जो मैले नामहरू लिएँ तिनीहरू धेरै विश्वासयोग्य छन्। अब माओवादीमा चाहिँ बडा कमजोर देख्छु म। त्यहाँ राम कार्कीहरू जस्ता अलिक बुझकी मानिस पनि छन् माओवादी केन्द्रभित्र, तर उनीहरूलाई के छ भने बन्दुक बोकेर होइन ड्याङ ड्याङ मान्छे मार्नै चाहिन्छ, त्यसो हुँदा मात्रै माओवादी पार्टी बाँच्छ भन्ने छ। अब त्यो ज्यान मार्ने मान्छे त खोजेर कहाँ कहाँबाट ल्याउँछन् थाहा छैन। त्यसकारण पुष्पकमल दाहालले नै बाटो छोडिदिए हुन्छ र नेपालको राजनीतिलाई परिवर्तनलाई कसैले रोक्न सक्दैन। अगाडि
अब यसमा चाहिँ दुर्गा प्रसाईलाई म मात्रै राज्य विप्लवको त्यो सम्पूर्ण भागीदार बनाएर कारवाही गरिने भयो भन्ने पनि व्याख्या विश्लेषण छन् नि।
अब यही सिस्टम रहिरहँदा उनीहरूले गर्लान्, किनभने त्यो उनीहरूको जो प्रयत्न छ नि, किनभने दुर्गा प्रसाई नै हुन् यिनलाई सबभन्दा बढी ड्यामेज गर्ने, धेरै कुरा एक्सपोज गर्ने, चाहे कम्बोडियादेखि लिएर प्रचण्डका कुरादेखि लिएर अरू सबै काङ्ग्रेसहरूका अरू यिनलाई सघाउने बिचौलियाहरूका बारेमा जुन उनले प्रहार गरेका छन्, जुन चिज बढी एक्सपोज गरिदिएका छन्, सबभन्दा मर्म दुर्गा प्रसाईबाट यिनीहरूलाई भएको छ। त्यसकारण उनीहरूलाई रिस उठ्नु स्वाभाविक हो, किनभने खाइपाई आएको ठाउँबाट गलत्याउन कोही आयो भने प्रतिकार गर्ने अथवा उसलाई सक्ने प्रयास गर्नु स्वाभाविक हो। यो राजनीति हो, अब यसको नजिकबाट हेरिरहनुपर्छ।
अब कतिपय पक्राउ परेका व्यक्तिहरू छन्, खैर त्यो उहाँहरूलाई राज्यले एक कोणबाट लिएर जाला। तर एउटा विषय चाहिँ बताइदिनु त, त्यहाँ आन्दोलन कसैले आह्वान गर्यो, आन्दोलनमा सहभागी हुन कोही गए, मलाई यो व्यवस्था चित्त बुझेन भनेर गए, त्यो गर्दै गर्दा कोही आयो, त्यसमा कोही भड्कियो, हुलदङ्गामा लाग्यो भने त्यसका भयभरका सबै पर्ने परिस्थिति हो कि अब बाटोतिर सामान्य एउटा व्यक्ति त्यहाँ हेर्न गएको थियो, ऊ चाहिँ अब पछि आफ्नो कोणबाट घर फर्क्यो, तर त्यहाँ बाटोतिर कुनै एउटा ग्रुप जम्मा भए, लुटपाट गरे, गाडी जलायो भने ती सबैको जिम्मेवार चाहिँ आयोजकले वहन गर्नुपर्ने हो।
शान्ति सुरक्षा कायम गर्न सरकार पुरै चुक्यो, सरकार पुरै असफल भयो, सर्वसाधारणलाई पनि कुटपिट गर्यो। कैयौँ मानिसको तपाईँले भिजुअल देखिन्छ नि त। यो त तपाईँको यो जो सरकारका हन्डी खाने मिडिया बाहेक अरूले त सबै लेखिसके त। सरकारी हन्डी खानेले त लेख्दैन, किनभने उनीहरूको त गुजारा नै त्यसबाट चल्छ र तिनका पार्टीका कार्यकर्ताले लेख्दैन, तर स्वतन्त्र पत्रकारले लेख्छ नि त। पत्रकारिता भने त फोर्थ स्टेट त्यसै भने होइन नि त, पथ प्रदर्शकको समाजमा के भइरहेको छ उजागर गर्ने। अहिले सामाजिक सञ्जालले युट्युबहरूले जुन भूमिका निर्वाह गरेका छन् नि, त्यो पनि युट्युब पनि प्रायोजित छँदैछन्, तर स्वतन्त्र ढङ्गले निर्वाह गर्ने जो युट्युबरहरू र जो सामाजिक सञ्जालले बडा राम्रो काम गरेका छ। हेर्नुहोस्, व्यक्ति आफै पत्रकार जस्तो भइसकेका रहेछन् अहिले। मलाई खुसी लाग्यो यो तपाईँको विभिन्न पेपरहरू, प्रिन्ट मिडियाका ती आर्टिकल हेर्नुहोस्, न्युज हेर्नुहोस्, बकवास लेखेर समय यसै खेर फालिरहेछन्। अनि टेलिभिजनहरू पनि कैयौँ टेलिभिजनहरू त्यस्तै प्रकृतिको। त्यस कारणले त्यो के देखियो भने 60% मिडिया रङ गरिरहेछन्, तर ती असान्दर्भिक हुने बाटोमा छन्। त्यो किनभने सामाजिक सञ्जालहरूले उनीहरूलाई ट्र्याकमा ल्याइरहेछ र जो मानिस जसले अपराध गरेको छ त्यो त दण्डित हुनुपर्छ। हेर्नुहोस्, तर त्यो त
अब यसमा चाहिँ दुर्गा प्रसाईले नै गरे, किनभने उनले जुन हिसाबले त्यो गाडी हुइक्याए, पुलिस खिच्न लिएर आउने त्यसरी भन्ने खालका कुराहरू छन्। एउटा स्टेजको एउटा भिडियो छ जहाँ दुर्गा प्रसाईले दुर्गा दाई आउनुहोस्, तपाईँ अगाडि बढ्नुपर्छ भन्दै गरेको पनि त्यहाँ देखिन्छ, प्रेरित गरेको।
प्रेरित गरे,
यो भिडियो र त्यस पछाडि त्यसलाई आधार बनाएर सरकारले गर्न खोजेको कारबाहीलाई चाहिँ कसरी हेर्नुहुन्छ सर?
त्यो त्यही त छानबिन हुनु पर्यो के। छानबिन भनेको यो नेपालको सरकारले गरेर हुने भएन, यहाँको यो मानव अधिकारवाला भनेर चिनिएका मानिसहरूले गरेर भएन। नेपालमै रहेका कोही क्रेडिबल मानिस छन् भने ती क्रेडिबल मान्छेलाई राख्नु पर्यो। क्रेडिबल मान्छेलाई यिनले किन राख्दैनन् भने यिनले भनेको मान्दैन। जो योग्य मान्छे त्यो त यिनले भने मान्दैन त, त्यो आठ पासेहरू 10 पासेहरूले भने मान्दैन। त्यस कारणले त यिनले गरेकोले त्यो भ्यालिडिटी पाउँछ भन्ने ठान्दिनँ म। त्यस कारण त्यो जुन ढङ्गले राज्यको दुरुपयोग भयो नि, त्यो चाहिँ अपराध हो, हेर्नुहोस्, अपराध हो। र सर्वसाधारणले विद्रोह पनि गर्न पाउँछ, विरोध पनि गर्न पाउँछ, हत्या हिंसा चाहिँ गर्नु गलत हो र यो हिंसामा सरकारको नालायकी पुरापुर देखिन्छ।
अब यो आन्दोलन जो आन्दोलनकारीहरू छन् उनीहरूले कुन रूपमा अगाडि बढाउँछन्, अथवा यो जुन हिसाबले एरेस्ट हुँदै त्यस पछाडि कारवाही योग्य भए यी व्यक्तिहरू, उनीहरू डराएर अब लाहापाहा लाग्ने लाग्छ हजुरलाई, के होला छ?
अब मेरो विचारमा त्यो योजनाबद्ध कार्यक्रमहरू नै होला। अब मेरो धेरै कुरा त हुँदैन खासै, त्यो सम्पर्क पनि हुँदैन होइन। मैले त यसै रिपोर्टहरू अनेकौँ आएकोहरूलाई बेस बनाएर भन्ने हो।
राप्रपाले चाहिँ मसाल जुलुस गर्ने आफ्नो
गर्छ त्यो, किनभने राप्रपा देशको पाँचौँ ठुलो दल हो। राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपा निकट हुन थालेका छन्। अरू खाले राष्ट्रवादी शक्तिहरू एक ठाउँमा उभिने प्रयासमा छन्। हिन्दूवादीहरू, राज संस्थाका पक्षपातीहरू, अहिलेका असन्तुष्ट युवाहरू एकीकृत हुँदैछन्। अर्थात् सडकमा जानुपर्छ, यसलाई हुत्याउनुपर्छ, नयाँ प्रणालीमा जानुपर्छ भन्ने मान्यता राख्न थालेका छन्। विश्व समुदायमा पनि यहाँको सरकार उप वितृष्णा, तपाईँ हिजो अस्तिकै त्यो सिडनीमा के चोर देश छोड भलै त्यो एउटा बाहिर रहेका छन् तर उनीहरूको यहाँको भावना त्यहाँ जागृत भइरहेछ भनेपछि युवा पुस्ता, त्यो पढेलेखो पुस्ता हेर्नु श्रेणीमा बस्ने भनेको उनीहरूमा पनि त्यो फिलिङ आएको छ। त यो चाहिँ के छ भने यो यति अलोकप्रिय यिनीहरू भइसके, अनपपुलर, त त्यो मनन किन नगरे मलाई आश्चर्य लाग्छ। मलाई लाग्छ आन्दोलन चाहिँ रोकिँदैन। यो चाहिँ मेरो विश्लेषण हो, सम्पर्कको आधारमा भने
जे होस् आगामी दिनमा पनि यो देश सङ्क्रमणमा चाहिँ अब पस्यो।
छ। एकदम एकदम फर्स्ट
अब यसमा चाहिँ यी राजनीतिक दलहरू जो छन् यिनीहरू गणतन्त्रलाई नछोड्ने अथवा यसको विकल्पमा जानै नचाहने अनि राजा सहितको प्रजातन्त्र अथवा लोकतन्त्र जे चाहने छन् उनीहरू पनि अब त्यो नभइकन हुँदै हुँदैन भन्ने। मानव राजा सहित अहिलेको आन्दोलनकारी जो छन् उनीहरूले भोलि राजालाई राष्ट्रपतिको ठाउँमा ल्याएर यो प्रणाली अगाडि बढाए भने तापनि उनीहरू फेरि त्यस विरुद्धमा जाने भए। त्यो हिसाबले यो चाहिँ कुनै न कुनै कोणबाट सङ्क्रमण जसिराख्ने भयो नि।
हो, त्यो त्यसैले त बिचको बाटो, नोक्सान कम हुँदै बिचको बाटो। हेर्नु, दुईजना मानिस गइसके, शहादत प्राप्त भइसक्यो, अरू के हुने हो थाहा छैन। त्यसकारण यो बिचको बाटो रोज्नुपर्छ। मानवाधिकारको गम्भीर उल्लङ्घनहरू भएको छ सरकारका तर्फबाट, जो जस्तै डाक्टर धवल शमशेर राणा, उनी क्यान्सरको पीडित हुन्, उनलाई पक्राउ गरियो, घरलाई जानकारी गराइएन। रविन्द्र मिश्र, उनलाई पक्राउ गरियो, घरलाई जानकारी गराइएन, उनी प्रेसरका रोगी रहेछन्। त्यो कुरा पछि विभिन्न सञ्चार माध्यममै आइसक्यो। त उनीहरूलाई पछि खोजबिन गरेपछि भोलि मात्रै कहाँ बसेको भन्ने थाहा भएर डाक्टर लगेर परिवारजनले आफन्तले लगेर औषधि पानी र सारा चिजको प्रबन्ध गरेको छ। भनेपछि यो यी मान्छे हुन्, यी एउटा कुनै उनीहरूले कुनै मान्छे मारेका छन् र त्यसकारण त्यो प्रमाणित नभएको कुरालाई जबरजस्ती दोष थोपर्ने जो काम भइरहेको छ यो आपत्तिजनक छ।
त्यो अब मुद्दा चल्ने कुराहरू छ कुनै न कुनै कोणबाट।
त्यो न्यायालयले मलाई लाग्छ सरकारले जे भन्यो यदि निष्पक्ष न्यायाधीश हो भने यस कहीँ पुष्टि हुने आधार केही छैन।
एउटा विषय छ भलै त्यो अब न्यायालयको विषय, तर एउटा विषय चाहिँ हिजो माओवादी द्वन्द्वताका जे खालका घटनाक्रम भए, मधेसतिर पनि त्यो आन्दोलनताका जे खालका घटनाक्रम भए, इभन त्यहाँ उपेन्द्र यादव भर्सेस माओवादी हुँदा त्यो रौतहट काण्ड जुन खालको भयो त्यसमा पनि अनाहकमा नागरिक मारिँदाखेरि चाहिँ त्यो चाहिँ आपराधिक दायित्वभित्र परेन, त्यो चाहिँ राजनीतिक लाइनबाट लिएर उन्मुक्तिको दिशामा जाने।
न्यायालय
अनि यो घटनाक्रमलाई चाहिँ पूर्ण रूपेण आपराधिक सिर्जित गर्ने कुरा जुन छ यो चाहिँ कतिको उपयुक्त हो सर?
यो एकदम गलत, सरासर गलत। विधिको शासन, कानुनी राज भन्छ, त्यसको व्यापक, त्यसको विपरीत छ र यो चाहिँ राज्यले आफ्नो संयन्त्रलाई व्यापक दुरुपयोग गरेको छ। यसले मानिसमा भयानक असन्तुष्टि झन् बढेर जान्छ। त्यो हिजोकै दृश्य रविन्द्र मिश्रहरू, धवल शमशेरहरूलाई जुन व्यवहार गर्यो त्यो सार्वजनिक भयो, मानिसमा आक्रोश छाएको छ। यसलाई चाँडै बिचको बाटो तय गर्नुपर्छ। देशको राजनीतिलाई दुई कित्तामा लैजानु हुँदैन, मध्यमार्गी भूमिका खेल्नुपर्छ। म चाहिँ खास गरी नेपाली काङ्ग्रेस एउटा प्रजातान्त्रिक पार्टी, हिङ नभए नि हिङ बाँधेको टालो, शेरबहादुरहरूबाट त के आशा गर्नु, तर त्यहाँ केही राम्रा मानिसहरू छन्, उनीहरूले बिचको बाटो निकाल्नुपर्छ, वक्तव्य जारी गर्नुपर्छ। मेरो यो नमाएको सल्लाह। र मानवाधिकारको क्षेत्रमा काम गर्न चाहनेहरू, मानवाधिकारवादी अझै मानवाधिकार क्षेत्रमा कोही छन् भने उनीहरूले यसको आवाज उठाउनुपर्छ र प्रबुद्ध नागरिक, खास गरी सञ्चारकर्मीहरू खुलेर यसमा बोल्न सक्नुपर्छ, त्यो तागत राख्नुपर्छ। सधैँ पत्रकार भनेको बिक्रीका माल हुन्, बिकाउ माल हुन्, पैसा पाएपछि जे पनि गर्छन्, जे पनि बोल्छन्, जे पनि लेख्छन् भन्ने जो मान्यता बसिरहेको छ त्यसलाई जवाफ दिन सक्नुपर्छ।
अब यसमा त जुन नागरिक समाज भन्नुभयो त्यो नागरिक अगुवाको नाममा एउटा विज्ञप्ति जारी भयो, त्यो कार्यक्रममा हजुर पनि हुनुहुन्थ्यो। पछि 24 घन्टापछि जब त्यो आन्दोलन अराजकतामा पुग्यो त्यो भटाभट मलाई नामै नसोधिकन त्यहाँ विज्ञप्तिमा नाम राख्ने।
त्यो पिलन्धरे मान्छेहरू त्यो दुई तीन जनाको, त्यो पनि डबल स्ट्यान्डर्ड, आफू त्यहाँ बस्यो, सारा सुन्यो, अनि त्यसपछि त्यहाँ हस्ताक्षर छैन भने त्यस्तो मान्छेहरू के कुरा गर्नु, त्यो कुनै लायकका मान्छे हुन् र ती के जवाब
होइन, सोध्दै नसोधी अथवा जानकारी नै नभई अथवा उहाँहरूले चाहनै नभइकन विज्ञप्ति जारी।
कसको हस्ताक्षर गरेको छ र मेरो हस्ताक्षर छैन भने त्यो त कसैले हस्ताक्षर गरेको छैन, त्यो सबै प्रबुद्ध मानिस। 100 हेर्नु, संसारको यत्रो लोकप्रिय नायिका मनिषा कोइरालादेखि लिएर तपाईँको उद्योग वाणिज्य महासङ्घका पूर्व अध्यक्षहरू विनोद बहादुर श्रेष्ठ, कुशकुमार जोशी, भवानी राणा, यस्ता 101 मानिसहरू। अनि त्यो सारा मानिस त्यहाँ बस्या ठाउँमा त्यहाँ होनहार चिकित्सकहरू छन्, वकिलहरू छन्, प्राध्यापकहरू छन्, हामी सञ्चार क्षेत्रका केही मानिस छौँ। त्यस्ता मानिस बसेका ठाउँमा भने त त्यस्तो अवसरवादीहरूको के कुरा हो, त्यस्ता जवाफ दिएर पनि साध्य छैन। फेरि कुनै हैसियत नभएको मानिसको के कुरा गर्ने।
सर, अब अन्तिममा अब यो आन्दोलन अथवा सङ्क्रमण त जारी नै हुने भयो, जगमान गुरुङले कमान्ड सम्हाल्ने भन्ने कुराहरू आयो, कुनै न कुनै कोणबाट अब सडक तात्ने नै परिस्थिति देखिन्छ, तर हिजोको जस्तो अराजकतामा परिणत नहोस् र त्यस्तो खालको दृश्यहरू नदोहोरियोस् भन्नका लागि एक आम सञ्चारकर्मीको हिसाबले के भन्न चाहनुहुन्छ?
हिंसालाई सधैँ दुत्कार्नुपर्छ, रगत बग्नु हुँदैन। शान्तिपूर्ण ढङ्गले विरोध प्रदर्शन त्यो मानिसको नैसर्गिक अधिकार हो। संविधानले पनि त्यो व्यवस्था गरेको छ। जनताले राज संस्था ल्याउन पनि सक्छन्, गणतन्त्रलाई निरन्तरता दिन पनि सक्छन्। जनता जनार्दन अजर अमर छन्। जनताका अगाडि कोही केही होइनन्, भुसुना हुन्। जनताले सबै निर्णय गर्छ। यही नै हो। हस्, धन्यवाद, धन्यवाद।
हस्, धन्यवाद सर।